कतिचोटि भयो? यो याद सानो सानो कुराहरू याद गर्नु।
तिनचोटि
तपाईँले कुन योग सिकेको छ भनेर सोध्यो भने यो कति किसिमका हुन्छ? चार किसिमका। तपाईँले गरे योग कुन हो? अनि तपाईँलाई बाहिर कसैले सोध्यो भने तैँले कुन योग गरेको छ भनेर सोध्यो भने के भन्नुहुन्छ? अष्टाङ्ग योग, हठ योग। अनि ल हठ योगको कतिवटा अङ्ग हुन्छ बताइदियो भन्यो भने भन्नु जरुरी छ? मान्छे हेऱ्यो जरुरी छैन भने तँलाई भन्न केही जरुरी छैन, यहाँ केही जरुरी छ भनेर यो जरुरी छ भने जान्नु पर्यो। अष्टाङ्ग योगका नाम यम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। यो त सामान्य भइहाल्यो, सामान्य भइहाल्यो। तपाईँलाई सूर्य नमस्कार 4 नम्बर गरेर देखाउनु जरुरी छैन, देखाउनु पर्ने रहन्छ। देखाउनु पर्ने रहेछ भने मजाले देखाउन सक्ने अवस्था आफ्नो खुबी र क्षमता बनाउँछ। र चाहिँ गर्दै सूर्य नमस्कार आज यति नै, किनभने हाम्रो धेरै काम छ। र आउनुहोस्, एउटा दण्ड बैठक, एउटा अब पिसाब लगाइहाल्यो मान्छेलाई के हो? दण्ड बैठक है, दण्ड बैठक या कुनै कार्य गर्ने बेलामा अलिक गाह्रो भयो भने पिसाब लगाइहाल्छ क्या कसैलाई, पिसाब फेरि हिँडिहाल्छ। अहिले त होइन, अहिले त साँच्चै गाह्रो जान्छ अहिले त बिस्तारै यो मिश्र दण्ड,
ए मोबाइल निकाले कि टोयलेट गयो?
मिश्र दण्ड 1 2, अर्कोलाई पनि लागेको 3 1 2 3, यो मिश्र दण्ड भयो। साधारण दण्ड चाहिँ कुन चाहिँ हो? ल गर्नुहोस् त, साधारण दण्ड, साधारण दण्ड यसरी 1 2 3 1 2 3, साधारण दण्ड। अब राममूर्ति दण्ड, राममूर्ति दण्ड 1।